नेपाल सिएमए संघ कैलालीले आफ्नो 16औं वार्षिक उत्सवका अवसरमा हावाहुरी पीडितलाई घर हस्तान्तरण गरेको छ। गत जेठ 23 गते राति आएको हावाहुरीबाट पूर्ण रूपमा घरमा क्षति भएका गोदावरी नगरपालिकाका दुई पीडितलाई संघले घर निर्माण गरी हस्तान्तरण गरेको हो। संघको वार्षिक उत्सवको उद्घाटन गर्दै नगरपालिकाका प्रमुख हरिश सिंह साउदले नेपाल सिएमए संघले सामाजिक कार्यमा प्रभावकारी भूमिका खेलेको भन्दै प्रशंसा गर्नुभयो। फरक प्रसंगमा बोल्दै प्रमुख साउदले स्थानीय प्रदेश र केन्द्र सरकारको स्वास्थ्य सम्बन्धी नीति नबनेकोले समस्या भइरहेको उल्लेख गर्नुभयो।
गर्न सक्ने अवस्था पनि होइन, किनभने यो राज्यको दायित्व पनि हो र यसले सानो पुँजी, सानो चाहिँ यसले आर्थिक अवस्थाले चाहिँ नपुग्ने भएको अवस्था कारणले गर्दा योलाई व्यवस्थापन गर्नुपर्छ भनेर हामीले पनि यहाँ दृढ रूपमा चाहिँ जिआईसँग पनि साझेदारी गर्ने चाहिँ जमर्को गरेका छौँ र हामी छिटै यसको ट्रिटमेन्ट प्लान्ट यो फोहोर चाहिँ औषधिसँग फोहोरजन्य चाहिँ चिजहरूसँग चाहिँ यो जुन औषधिसँग जोडिएको।
वार्षिक उत्सवका अवसरमा संघले कैलालीका हावाहुरी पीडितहरूलाई सहयोग गरेको बताउँदै संघका निवर्तमान अध्यक्ष गणेश साउदले हावाहुरीले पूर्ण क्षति भएका दुई घरलाई समेटेर सहयोग प्रदान गरिएको जानकारी दिनुभयो।
दिवस भएको छ र यस संस्था मार्फत हामीले देशभरि भएका सिएमए साथीहरूले देशका कुना काप्चादेखि लिएर सहरसम्म हामीले क्लिनिक मार्फत स्वास्थ्य सेवा।
गत जेठमा आएको हावाहुरीबाट पीडित गोदावरी नगरपालिका 4 का दुई विपन्न परिवारलाई संघले घर निर्माण गरी हस्तान्तरण गरेको हो।